पत्रकार भोजराज थापाले गरे चमत्कार। सानो बाबु सुमन भाइका लागि घर बनाउनका लागि आफै नै खटिए। मिडियामा धेरै समाचारहरू आउँछन्, तर कोही कथाहरू यस्ता हुन्छन् जसले यो मन नै हल्लाइदिन्छ। यी हुन् 6 वर्षका सुमन भाइ, जसको जीवन सङ्घर्षले भरिएको छ। घर भनौँ भने टाटीले छेकिएको, छानो भनौँ भने चारैतिरबाट पानी चुहिने। यी बाबु सानो भए तापनि उनका सपना भने धेरै ठुला थिए। जब यो कथा पुग्यो भोजराज थापासँग, त्यसपछि सुरु भयो परिवर्तनको यात्रा। भोजराज थापाले उनको समाचार मात्रै बनाएनन्, सुमन भाइको लागि घर बनाउने अठोट गरे र भोजराज थापा आफै खटिएर उनको लागि यति बेला घर बनाउँदैछन्। इँटा, बालुवा, सिमेन्टले मात्रै होइन, यो घर बनिरहेको छ माया, सहयोग र आशाले। सायद यस्ता पलहरू कहिलेकाहीँ हामीले खुसीले पनि बयान गर्न सक्दैनौँ। आज तिनी साना बाबु सुमन भाइको आफ्नै घर छ, आफ्नै सपना छ र एउटा जिन्दगीको नयाँ सुरुवात छ। यो सबै सम्भव भएको पत्रकार भोजराज थापाको कारणले हो। पत्रकार भोजराज थापाबाट हामी एउटै कुरा सिक्न सकिन्छ, पत्रकार भनेको केवल समाचार दिने मात्रै होइन, कहिलेकाहीँ पीडितहरूको जिन्दगी नै बदलिदिने हिरो हुन् उनी। यदि तपाईँहरूलाई पत्रकार भोजराज थापाको काम मनपर्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।